एनटिसीमा लोन लिने दुई तरिका आज म तपाईहरुलाई सिकाउने छु। तपाईलाई इमर्जेन्सी परेको बेलामा काम लाग्नेछ र कहीँ कतै तपाई फोन गर्दै हुनुहुन्छ, ब्यालेन्स सकिएर कुरा गर्ने पाएन, अथवा तपाई कहीँ कतै यात्रामा हुनुहुन्छ र तपाईको ब्यालेन्स नभएर फोन गर्ने पाएनन्, रिचार्ज किन्नका लागि पनि पसल नजिक छैन, त्यस्तो अवस्थामा तपाईलाई यो भिडियो अत्यन्तै उपयोगी र हेल्पफुल हुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब भिडियो सुरु गरौँ। त्यसको लागि मोबाइलको डायल ओपन गर्नुहोला, *1470# डायल गर्नुहोला। त्यसपछि यहाँ भनेको छ नमस्ते क्रेडिट वालेट सर्भिस, एकमा भनेको छ गेट क्रेडिट अफ रु 20 भनेको छ। तपाईँले चाहिँ 20 रुपियाँको लोन प्राप्त गर्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले लोन लिनको लागि चाहिँ एक थिचेर चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको 20 रुपियाँको लोन सेवा चाहिँ एक्टिभ भइसकेको छ। तपाईँले चाहिँ ढुक्कले कुरा गर्न सक्नुहुन्छ। यो चाहिँ इमर्जेन्सी परेको बेलामा अथवा ब्यालेन्स नभएको बेलामा तपाईँलाई काम लाग्नेछ। यो लोन एक्टिभ चाहिँ तपाईँले ब्यालेन्स नभएको बेलामा मात्र एक्टिभ गर्नुहोला, किनकि इमर्जेन्सी परेको बेलामा काम लाग्नेछ। र तपाईँको ब्यालेन्स छ र तपाईँलाई यो सेवा अहिले चाहिरहेको छैन भने यो सेवालाई बन्द गर्नको लागि चाहिँ 1470*# म फेरि डायल गरेँ, दुई थिचेर सेन्ड गरिदिनु होला। यहाँ भनेको छ your credit wallet has been reset, thank you for using this service भनेको छ। अब चाहिँ यसमा चाहिँ लोन सर्भिस चाहिँ डिएक्टिभ यानि कि बन्द भइसकेको छ। एक्टिभ छ कि डिएक्टिभ छ भनेर चेक गर्नको लागि चाहिँ 1470*# म फेरि डायल गरेँ, तिनमा थिचेर सेन्ड गरिदिन्छु। यहाँ भनेको छ credit service not subscribe, thank you भनेको। अहिले चाहिँ यसमा लोन सेवा एक्टिभ छैन। एक्टिभ गर्नको लागि चाहिँ 1470# अनि कलिङ गर्नु पर्यो र त्यसपछि एक थिचेर चाहिँ सेन्ड गर्नु पर्यो। र अर्को तरिका म सिकाउने छु, *1470 अनि स्टार लेखेर 1#, यो चाहिँ लोन एक्टिभ गर्नको लागि चाहिँ 1 थिचेर डायल गरेँ। यहाँ भनेको छ wallet service already available active, already अघि नै मैले एक्टिभ गरेको थिएँ, तपाईँहरूलाई देखाउनको लागि मात्रै गरेको छु। यो वालेट सेवा लोन लिएको छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ *1470# 3 थिचेर ह्यास कलिङ गर्नुपर्ने हुन्छ। Your अमाउन्टहरू रिमेनिङ क्रेडिट भनेको 20 रुपियाँ, 20 रुपियाँको लोन लिएको छ र यसमा चाहिँ युज गरेको छैन भनेको छ। त्यो लोनलाई चाहिँ बन्द गर्नको लागि चाहिँ *1470*2# कलिङ गर्दाखेरि चाहिँ तपाईँको लोन सेवा डिएक्टिभ हुन्छ। यो चाहिँ तपाईँले चाहिने बेला मात्र एक्टिभ गर्ने होला र तपाईँलाई नचाहेको बेलामा चाहिँ यसलाई चाहिँ डिएक्टिभ गरेर राख्नु होला, किनकि तपाईँलाई चाहिँ इमर्जेन्सी परेको बेलामा मात्रै यसलाई एक्टिभ गर्ने होला, नत्र सधैँभरि एक्टिभ राख्नुभयो भने तपाईँलाई ब्यालेन्स सके पनि तपाईँको लोन चाहिँ गरिरहेको हुन्छ र तपाईँलाई चाहिएको बेलामा कल गर्न सक्दैन। त्यसैले यो सेवालाई चाहिँ तपाईँले चाहिएको बेलामा मात्र एक्टिभ गर्नुहोला र नचाहेको बेलामा चाहिँ *1470*2# थिचेर चाहिँ कलिङ गर्दाखेरि तपाईँको लोन सेवा चाहिँ डिएक्टिभ हुन्छ। र एक्टिभ गर्नको लागि चाहिँ *1470*1# यी दुई तरिकाले तपाईँले गर्नुभयो भने चाहिँ इमर्जेन्सी परेको बेला तपाईँले यसरी लोन लिन सक्नुहुन्छ। अथवा तपाईँले जति युज गर्नुभएको छ त्यति चाहिँ अर्को पटक रिचार्ज गर्दा काटिनेछ र कुनै चार्ज लाग्दैन। र अर्को भिडियोमा चाहिँ म फेसबुक ह्याक हुने विभिन्न कारणहरू र फेसबुक ह्याक हुनबाट बचाउने विभिन्न 11 तरिकाहरू म तपाईँलाई सिकाउने छु। भिडियो हेर्दै गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरी लाइक गर्नुहोला अनि साथीहरूमा पनि सेयर गर्नुहोला।